युक्त जुन यो जात्रा पर्वले चाहिँ मानव समाजको आयु बढाउने निष्कर्ष चाहिँ अब सर्वव्यापी नै छन्। गाई जात्रा, यो जात्राबाट एक किसिमको आकर्षित भएर अब बुढानीलकण्ठ मेलासम्म गएर बल्ल सिद्धिन्छ 4 महिनाको जात्रा। यसले गर्दाखेरि यो पुरानो टोखामा जति पनि संस्कार संस्कृति छन्, यसले चाहिँ यो काठमाडौँ उपत्यकाको उत्तरी प्रवेशद्वार भएको अर्थले रोल्पा रुकुम पूर्वको चाहिँ त्यस्तो भन्दा पनि उपत्यकाका जुन व्यस्त समाजलाई एउटा मनोरञ्जन दिएर एक किसिमको आत्मबल बढाइदिने एउटा केन्द्रको रूपमा टोखाको संस्कृति विकास भइरहेको अवस्था छ।
नमस्ते, जोजोलपा, म हेमराज श्रेष्ठ। यो हाम्रो रोपाइँ जात्रा आज सुरु गरेँ। कतै हिजो सुरु गर्यो, कतै अस्ति नै सुरु गर्यो, तर चाहिँ हामी आज 16 गतेको दिनमा, शनिबारको दिनमा हामी रोपाइँ जात्रा सुरु गर्दैछौँ। यो हाम्रो कुना काप्चा सबै ठाउँमा रोपाइँ गर्ने, अब नसिधेको र भगवान्ले नदिएको ठाउँमा पनि हामीले रोपाइँ गर्ने कुनै पनि बाधा